नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि तपाईहरुलाई म एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। घटना चाहिँ आजको घटना चाहिँ के छ भने मेरो साथीले, जस्ट भनौँ न साथी भनौँ, हामीलाई मलेसियाबाट एउटा राजन श्रेष्ठ भन्ने ज्यूले चाहिँ उहाँले मलेसियामा भोग्नु भएको किचकन्नेसँगको कथा चाहिँ भनौँ एकदम डरलाग्दो छ हैन। त्यो चाहिँ म लिएर उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा छ मलाई। सेयर, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। कथा चाहिँ के थियो भने योभन्दा लगभग 10 वर्ष अगाडि हो रे उहाँ विदेश गएको हैन। अब उहाँ राजन सरले पठाउनु भए पनि हजुरहरूलाई चाहिँ म आफै भन्न चाहन्छु, म नै राजन भएर भन्न चाहन्छु। त्यो गर्दाखेरि हजुरहरूलाई सुन्नलाई एकदमै मजा नि आउँछ, डर पनि लाग्छ। के थियो भने योभन्दा 10 वर्ष अगाडिको कुरा हो। जस्तै मलेसियामा चाहिँ कामको सिलसिलामा गएको, अनि मेरो घर चाहिँ दोलखा भनौँ, दोलखाबाट गएको। म र मेरो फुपूको छोरा गएको थियौँ उहाँ मलेसियामा चाहिँ। अनि मलेसियामा कामको सिलसिलामा गयौँ। काम चाहिँ कस्तो थियो भने हाम्रो मोबाइल कम्पनीमा थियो क्या कामहरू चाहिँ। जस्तै त्यहाँनिरको एउटा केउसिरा भन्ने ब्रान्डको मोबाइल बन्थ्यो। अनि त्यही मोबाइल बनाउने क्रममा चाहिँ जस्तै भनौँ त्यहाँनिर चाहिँ अब अरूभन्दा जस्ट मैले चाहिँ अलिकति भाषाहरू जान्थेँ क्या, अरूहरू भन्दाखेरि अलिकति मैले चाहिँ भाषाहरू जान्थेँ। अनि त्यहाँबाट त्यो भएपछि मैले चाहिँ अलिकति सजिलो काम पाएँ भनौँ न। त्यो पेपरहरू मात्र मिलाउने उ गर्ने अनि त्यो कम्प्युटरमा बस्ने त्यस्तो काम पऱ्यो मलाई चाहिँ। अनि त्यो काम गर्दा चाहिँ कम्पनीले चाहिँ त्यहाँ बस्ने व्यवस्था चाहिँ छुट्टै मिलाइदिँदो रहेछ क्या, सिङ्गल मिलाइदिँदो रहेछ। अनि पहिला त म साथीहरू सबै साथीहरू हामी यहाँबाट गएको दाइ हुनुहुन्थ्यो, मेरो फुपूको छोरा दाइ हुनुहुन्थ्यो। अनि सबैजना सँगै बस्थ्यौँ, लगभग हामी 34 जना गएको थियौँ यहाँबाट। अनि कस्तो भयो भने त्यो काममा जब म 2-3 महिनापछि त्यो काममा सिफ्ट भएँ, सिफ्ट भएपछि म चाहिँ बस्ने ठाउँ अन्त्यै जानुपर्ने भयो क्या। सिङ्गल रे त्यो कम्पनीले एउटा क्वार्टर दिँदो रहेछ क्या, त्यसमा बस्नुपर्ने भयो। भइसकेपछि चाहिँ अनि अब साथीहरू त छुट्ने भयो, फेरि अरू साथी लगेर त्यहाँ बस्नु पनि नमिल्ने क्या। अनि कस्तो थियो भने त्यहाँनिर चाहिँ जस्तै तल चाहिँ यो कम्पनी, त्यहाँ चाहिँ त्यो एल्युमिनियमको कम्पनी, अनि माथि चाहिँ त्यो बस्ने क्वार्टर क्या, त्यो तल ह्वाङह्वाङती खुल्लै, अनि माथि चाहिँ त्यो दुईवटा रुम भएको क्वार्टर रहेछ, त्यस्तो ठाउँ रहेछ। अनि भएपछि अब म फर्स्ट दिन जानुपर्ने, त्यहाँनिर फर्स्ट दिन जानुपर्ने। अब साथीहरूलाई नि भने, दाइहरूलाई पनि जान त अब, किनभने अब जानै पर्यो कम्पनीले भनेपछि। अब नेपाल जस्तो होइन, हाम्रो केही पनि लाग्दैन त्यहाँ विदेशमा चाहिँ हामी बिमारी भएर काम गर्नै सकेनौँ भने पनि मेडिकलले प्रुफ गर्नुपर्छ। अनि जान त भनेर भन्यो। अनि गएँ है, त्यो फर्स्ट दिन गएँ। अब त्यत्रोजना साथीहरूसँग बसिरहेको, अब त्यसपछि त कस्तो भयो भने खाना पनि आफैले एक्लैले बनाएर अब ड्युटीबाट गएर बनाएर खानुपर्ने भयो। यहाँ भए त पालो पालो हुन्थ्यो, हप्तामा एक दिन पालो आउँथ्यो, त्यो अलि सजिलो थियो नि त, अलि इजी थियो। अनि गज्याङ गज्याङमा बसिरहेको, त्यहाँ गएर बेलुका एक्लै सुत्न चाहिँ एकदमै डरै लागिसकेको थियो क्या मलाई। त्यो अब अर्काको देश के हुन्छ कस्तो हुन्छ। अनि फेरि त्यहाँनिर मलेसियामा चाहिँ के भएको थियो भने बिगबिग्ती थियो। के को बिगबिग्ती थियो भने त्यो कालेहरूले चाहिँ मान्छे काट्छ लुट्छ त्यस्तो भन्ने एकदमै बिगबिग्ती थियो होइन। अनि अलि डर डर पनि लाग्यो मलाई, अब जानै पऱ्यो फेरि कम्पनीहरूले चाहिँ त्यो भनेपछि भन्यो क्या फेरि त्यो हाम्रो केही पनि चल्दैन। अनि गएँ म, गइसकेपछि अनि त्यो रात बसेँ, बसिसकेपछि चाहिँ म भनौँ न डर डर लागिरहेको थियो। त्यति बेर त कस्तो भने जता हेरे पनि डर लाग्ने, उता हेरे पनि डर लाग्ने, वाङ वाङती छ खलङ्ग। म एक सिङ्गल छु त्यत्रो कम्पनीभित्र। त्यो एल्युमिनियमको चाहिँ त्यो जस्तै कम्प्युटरमा लाग्ने एउटा पार्ट हुँदो रहेछ त्यो एल्युमिनियमको सानो, त्यो बन्थ्यो त्यसमा चाहिँ, त्यो कम्पनीमा चाहिँ। अनि यतापट्टि हाम्रो काम चाहिँ मोबाइलपट्टि थियो क्या, मोबाइल बनाउनु पर्ने। अनि त्यहाँनिर गएर बसेँ। अब त्यो रात त अब त्यस्तो त्यो भएन, फर्स्ट दिन हो भनेर मजाले सुतेँ, केही फरक भएन। अनि भोलिपल्ट ड्युटी आएँ। अनि कस्तो भयो त भन्यो दाइहरूले, कस्तो भयो त नयाँ रुम भन्यो। अँ ठिकै छ, बानी पर्छ होला बिस्तारै, अहिले चाहिँ डर डर लाग्यो भने। भनिसकेपछि अनि त्यहाँ कामसाम गऱ्यो दिउँसो, अब भनौँ न ब्रेक टाइममा नि अब सबैजना मिलेर खाजासाजा खायौँ गऱ्यौँ। अनि बेलुका चाहिँ कस्तो भयो भने हाम्रो चाहिँ 9 बजे, मलेसियाको 9 बजे चाहिँ हाम्रो ड्युटी छुट्थ्यो क्या, जहिले छुट्थ्यो। त्यो बेला चाहिँ काम प्याक आएछ।
एकदमै प्याक आएछ त्यो, अब मोबाइलहरू जसरी हुन्छ त्यति पिस चाहिँ दिनै पर्ने भन्ने अर्डर आयो अरे भनेर हामीलाई ओभर टाइम थप्दो 3-3 घन्टा है, 12 बजे छुट्टी हुन्छ भन्यो। अनि मलाई फेरि एकदमै अल्छी लाग्ने काम गर्न चाहिँ एकदम, त्यो 9 त कसरी बजाउँ भइरहेको थियो। बहाना गर्न थालेँ, तर पनि मेरो बहाना केही पनि चलेन त्यहाँनिर होइन। अब जसरी पनि गर्नै पर्ने भयो, कसैलाई पनि नदिने, सबजना राख्ने हो, 3 घन्टा ओभर टाइम चाहिँ गर्नै पर्छ भन्ने जस्तो कुरा गरेँ। अनि गरिसकेपछि अब के गर्ने त, अब गर्नै पर्यो अब भनेपछि भनेर गरेँ। मलाई त्यो निन्द्राले एकदमै झ्याप भइसकेको छु कि म चाहिँ यस्तो झ्याप भइसकेको छु। भइसकेपछि अनि त्यहाँबाट अब त्यो ड्युटी गरेर ठ्याक्क 12 बजे छुट्टी भयो। छुट्टी भएपछि अब जानु छ आफू रुममा एक्लै बस्न। त्यति बेर गएर कहाँ खाना बनाउने, त्यहाँ अर्को प्रब्लम त्यहाँ छ। अनि त्यो कहाँ के गर्ने भयो जस्तो भयो। अनि त्यहाँबाट भइसकेपछि अब के गर्ने त, कसरी जाने रुममा भने म यतैपट्टि जान्छु भनेर भने दाइले होइन जा उतै जा, फेरि भोलि बोसहरूले थाहा पायो भने गाली गर्छ भन्ने जस्तो कुरा गर्यो। अनि म गएँ, सर उता गएँ। जस त्यो कम्पनीलाई पनि मान्छे रुङ्नुहुन्छ भनेर चाहिँ खासमा मलाई त्यहाँ क्वार्टर दिएको रहेछ। त्यो चाहिँ अब पछि बुझेँ मैले, पहिला चाहिँ अब सिङ्गल थियो, काम गरेर दियो भन्ने जस्तो नि भयो। अनि त्यो चाहिँ अब त्यो कम्पनीमा कोही अब सेक्युरिटी नभएको, अनि त्यो भएपछि त्यो हुन्छ नि त मान्छे एकजना भए पनि ऊ हुन्छ कम्पनीलाई भनेर ऊ गर्नु भएको रहेछ। अनि गएँ, गइसकेपछि अनि ठ्याक्क म त्यो जुन भनौँ न कम्पनीको गेट खोलेँ, खोलेर सट्ट भित्र पस्दाखेरि त्यो गेटको चुकुल खुल्लै थियो क्या। जस्तै मानिलिऊ अरू बेला चाहिँ त्यो लक ला हुन्थ्यो, अनि त्यो यताबाट यस्तो हात छिराउनु ठाउँ थियो, त्यहाँनिरबाट उ गरेपछि अनि त्यो ट्र्याक हानेपछि त्यो खुल्थ्यो क्या त्यो गेट, त्यस्तो खालको थियो। अनि खुल्लै रहेछ त्यो दिन। अनि त्यहाँबाट ओहो गेट खुल्लै रहेछ यति 12 बजीसम्म, कोही होला पोसहरू होला भने जस्तो लाग्यो। कोही बेला त हुने नि त त्यहाँ काम चलिरहेको हुने, मजाले त्यहाँनिर हुने भइसकेपछि अनि त्यहाँबाट छिरेँ, भित्र छिरेँ। छिरिसकेपछि मलाई कता कता कस्तो कस्तो लागिरहेछ क्या मनमा चाहिँ, डर डर पनि लागिरहेछ, अँध्यारो अँध्यारो छ त्यो माथि माथि क्या, त्यो हल्को छ नि त त्यो छानोहरू, अनि त्यो माथि माथि मात्रै बत्ती बलेको, त्यो अरू बत्तीहरू त सब निमा छ। अनि कालो छ नि त उतातिर, अब कुनातिर त कालो देख्ने, अलि डर डर लागिरहेको थियो। अनि चढेँ त्यो जुन माथिल्लो उसमा जाने चोटामा जाने त्यो भर्याङ चढेँ। भर्याङ चढ्दाखेरि ठ्याक्क कस्तो छ भने त्यो उसको अगाडि क्या, त्यो मेरो ढोकाको अगाडि त्यो भनौँ न त्यो लेडिजकै चप्पल भनौँ, हुन त अब त्यो जेन्ट्सले पनि लाउँछ लाउनु चाहिँ, त्यस्तो खालको त्यो लेडिजकै जस्तो लाग्यो मलाई चाहिँ फिल होइन। अनि त्यो लेडिजको चप्पल टक्क छ, लेडिजको चप्पल छ है। चप्पल भएपछि त्यो रुमको ढोका त मैले यस्तो तानेर सड्याक्क लक गरेर गएको थिएँ कि ताल्चा साल्चा चाहिँ नलाउने, त्यो दिनभरि काम चल्ने नि त कम्पनीमा, त्यस्तो त्यो ऊ नहुने, डरसर नहुने, त्यहाँनिर अब हुन पनि केही पनि हुँदैन थियो होइन, ताल्चा साल्चा लाएको थिइनँ, लक गरेको थिएँ। अनि म त्यति बेर पुग्दाखेरि ढोका वाङ्ग खुल्लै छ क्या, खुल्लै छ। त्यो एक जोड चप्पल नयाँ छ, त्यो चप्पल पनि नयाँ छ होइन। अनि त्यो ढोका नै खुल्लै छ। खुल्ला भएपछि अनि अब मनमा चाहिँ डर डर पनि लाग्यो क्या, कोही छ कि भित्र। अनि मलाई चाहिँ त्यो कस्तो भने अरू त दिमागमा गएन, मलाई यस्तो भुसुतको दिमाग गएन। मलाई चाहिँ के लाग्यो भने त्यो अब कालेहरू हुन्छ नि त, त्यो कालेहरूले चोट्छ काट्न आउँछ अरे, त्यो पैसा उ गरेन भने के के भनेर हल्ला सुनिरह, मलेसियामा एकदम डेन्जर थियो नि त। अनि पक्कै कोही छिर्यो भने जस्तो डर लाग्यो मलाई, त्यो ढोकाबाट पस्नै डर लाग्यो, चप्पल पनि छ, पक्कै मान्छे भित्र कोही न कोही चाहिँ मान्छे छ भन्ने जस्तो फिल भयो क्या। अनि भएपछि डढाइ डढाइ छिरेँ क्या, बिस्तारै ढोकालाई सुट्ट घचारेँ, अनि बिस्तारै डढाइ डढाइ छिरेँ। अनि छिरेको त कोही पनि छैन, चनमन्न छ होइन। अनि त्यो जुन खानेकुराहरू चाहिँ होइन सबै पाकेको छ क्या, त्यो अचम्म लाग्यो मलाई। जस्तै म लिउ खानेकुराहरू जस्तै म आएर पकाउनु थियो, मैले त हिजोकै खाना अलिकति बाँकी नै थियो कुकरमा, अनि खानेकुराहरू सबै पाकेको छ होइन, त्यो रुम पनि तातो तातो छ होइन, अनि चप्पल पनि छ, तर मान्छे कोही पनि छैन क्या, मैले कोही पनि भेटिनँ। अनि यताउता हेरेँ, अनि के लाग्यो भने त्यहाँनिर पहिला बङ्गाली जस्तै मानिलियो बङ्गाली थियो अरे, ऊ चाहिँ घर गएको भएर तँलाई राखेको हो त्यहाँ भन्ने जस्तो कुरा गरेको थियो होइन, सुनेको थिएँ घाइरे घुइरे कम्पनीमा। अनि त्यो मैले सोधेँ त्यो बङ्गाली आएछ, त्यही बङ्गालीले बनायो होला, अब त्यो आएपछि खान्छु भन्ने सोचेँ क्या मैले खाना। त्यो आएपछि खान्छु, मलाई पनि पक्कै बनायो होला, बोसहरूले भन्यो होला भने जस्तो फिल पनि भयो। अनि खाना हेऱ्यो भने टन्नै छ, लगभग 2-3 जनालाई पुग्ने छ होइन, खानेकुराहरू बनाएको छ। अनि मलाई अचम्म लाग्यो त्यो कुराले। अनि कस्तो कस्तो भयो मनमा है। अनि बसेँ मैले चाहिँ पक्कै त्यो बङ्गालीहरू नै सोचेँ भनौँ न, बङ्गालीहरू आयो होला अनि सोचेँ। अनि चप्पल केटीको छ, केटी मान्छे त आउँदैन। अनि एउटा पहिला पहिला फेरि म गाउँमै हुँदा चाहिँ त्यो मलेसिया पहिला विदेशतिर गएर आउने दाइहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मलेसियातिर त चप्पल केटीको चप्पल बाहिर राखेर सुत्नुपर्छ है भित्र भनेर भन्थ्यो क्या, नभए किचकन्या आउँछ अरे, भूत आउँछ अरे भनेर भन्थ्यो। अनि मलाई कता कता त्यतातिर नि हल्का हल्का मात्रै गयो दिमाग, हल्का हल्का त्यतातिर नि गइरहेको थियो। अनि नभन्दै त्यो खानासाना सबै पाकिसकेर राखेपछि म एकछिन खाटमा बसेँ है। बेड चाहिँ त्यो जस्तो तल तल हुने जस्तो हाम्रो नेपालको जस्तो हुँदैन, त्यहाँदेखि चाहिँ एक स्टेप फेरि माथिल्लो स्टेप फेरि माथिल्लो स्टेप, त्यहाँ चाहिँ 3 स्टेपको बेड थियो। त्यो माथि चाहिँ त्यो चढ्नै सक्दैन थियो कि, त्यहाँ कोही पनि सुत्दैन थियो, जस्तो तल सुत्यो अनि माथि सुत्थ्यो, 2 स्टेपमा मात्रै सुत्थ्यौँ हामी। अनि त्यहाँ ढल्केर बसेँ, एकछिन मोबाइल चलाएँ होइन, मोबाइल चलाएँ, मोबाइल पनि फेरि नेट, त्यो नेटको राउटर चाहिँ तल थियो क्या त्यो गेटको साइडमा, त्यति नेट सेट त्यहाँ रुममा अलिक राम्रो नटिप्ने। अनि भयो। अनि अहिले आउला नि छैन, 12 बजे त म ड्युटीबाट गएँ भने त्यस्तै 1:30 जतिसम्म कुरेँ, अहिले आउँदैन आउँदैन, भरे आउँदैन आउँदैन, कोही आउँदैन क्या। अनि कसले चाहिँ पकायो त खाना भन्ने जस्तो भयो। अनि म खाइदिन्छु, अब भोक लागिसकेको छ, म खाइदिन्छु, जो आए पनि अहिले आएर खान्छ, बङ्गाली सङ्गाली आएर छ भने नि गाउँबाट के अरे घरबाट आएको, अब छुट्टी मनाएर आएको, फेरि यहाँ साथीहरू भेट्न गयो होला, त्यतै बस्यो होला भन्ने सोचेँ मैले, सोचेँ। अनि त्यो खाना खाएँ, त्यो खाना खाँदाखेरि चाहिँ त्यो खानामा चाहिँ स्वाद छैन क्या, जस्तै मानिलिउँ नुनहरू कम कम जस्तो, तरकारीहरू पनि अलिक गुलियो गुलियो जस्तो क्या, कस्तो टाइपको। हुन त मलेसियातिर कस्तो हुन्छ भने गुलियो नै खान्छ सब, प्रायमा चाहिँ कस्तो नुन हालेर पनि गुलियो हाल्छन् होइन। तर अनि त्यो भएपछि कस्तो कस्तो त्यो खल्लो खल्लो टाइपको क्या, अलि देख्दा चाहिँ त्यो खाउँ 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 लाग्ने टाइपको, बास्ना पनि मिठै आइरहेको थियो। तर त्यो चाख्दाखेरि चाहिँ अलि खल्लो खल्लो लाग्यो क्या मलाई त्यतिखेर चाहिँ, अलिक कस्तो खल्लो खल्लो लाग्यो। अनि लागेपछि खाएँ, तर पनि भोक लागिरहेको थियो होइन, आसान धोएँ खाएँ। खाइसकेपछि अनि त्यहाँबाट अनि कस्तो भयो भने अब खानसान खाएँ, खानसान खाएर अब ढोका लाउनु पऱ्यो, ढोका ऊ आउँछ कि भनेर खुल्लै राखेको होइन। अनि ढोका लाउनु पऱ्यो भनेर जुरुक्क उठेर गएँ, ढोका लाउन मात्र खोजिरहेको थिएँ, ढोका ड्राममा आफै लाग्यो क्या। अब तर्सेँ पनि है, घ्राप्पै तर्सेँ पनि होइन। अनि कस्तो भयो भने त्यो ढोका आफै लागेपछि त्यो कहाँबाट हावाले झ्याप्प तान्छ नि कोही बेला, जस्तै झ्यालतिरबाट हावा लाग्यो भने त्यो ढोका ड्याममा लागे जस्तो नै लाग्यो, तरङ्ग तर्सेँ पनि। अनि आफै लाग्यो भइहाल्यो। अनि मैले चुकुल यस्तो ऊ लगाएँ अनि सुतेँ। कोही आएर बोलायो भने भइहाल्छ, डङडङ गरिहाल्ला भने तल गेट लाएको छैन फेरि मैले त्यो दिन, गेट नभए लाउनु पर्थ्यो, मैले कोही आउँछ होला पक्कै पनि भनेर तल झरिनँ, लाइनँ। अनि नलाइसकेपछि त्यहाँ सुतिरहेको थिएँ, लगभग म 3:30तिर पेट दुख्न थाल्यो है मलाई, एकदमै कट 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 त्यो एकदम त्यो पेट काटे जस्तो भएर दुख्न थाल्यो। अनि त्यहाँबाट भनौँ न त्यो खाना खाँदै अनि त्यो उठेँ, उठेर अनि टोइलेट गएँ। टोइलेट गएपछि त पुरै भनौँ न मलाई त डाइरिया भएछ क्या, रातिदेखि नै डाइरिया भएछ, यस्तो तोरले डाइरिया भयो क्या, अचम्मै लाग्यो मलाई। मैले सोचेँ न त्यो खानामा केही थियो कि कस्तो थियो कि, अलिक खलो खलो पनि थियो, अनि यो के चाहिँ भएन भन्ने जस्तो पक्कै अब डाइरिया भनेको त्यो खानामै इफेक्ट भएर आउने हो नि त। अनि भयो। अनि त्यसपछि त छिनछिनमै टोइलेट जानुपर्ने भयो है। अनि भोलिपल्ट ड्युटी जानै सकिनँ म, जस्तै अब भोलिपल्ट बिहान 7:30 बजी ड्युटी पुग्नुपर्ने, ड्युटी जानै सकिनँ। अनि बोसहरू आयो, अनि बोसहरूलाई बताएँ यस्तो यस्तो भयो मलाई डाइरिया भयो, म त्यही भएर डाइरियाबाट जानै सकिनँ हेन त्यान भनेर बताएँ। बताइसकेपछि अनि छोडिदियो है, नभए त मेडिकल लैहाल्थ्यो, अरू बेला भए त मेडिकल लैहालेँ। मेडिकल लगाएर मेडिकलले प्रुफ गर्यो छुट्टी यति दिन बस, यति दिन सुत्न दियो भन्यो भने मात्रै दिने, नभए नदिन्थ्यो क्या कम्पनीहरूले चाहिँ। अनि त्यहाँबाट छोडिदियो। अनि रेस्ट गरेर बसिरहेको थिएँ, छिनछिनमै टोइलेट लगाइरहेको थियो, छिनछिनमै टोइलेट लगाइरहेको थियो, डाइरिया भएर गइरहनु पर्ने भइरहेको थियो, गाह्रै भइसकेको थियो, सलक्कै भइसकेको थियो मान्छे नै त्यो कस्तो क्या।
अनि त्यहाँबाट मेरो फुपूको छोरा एक त्यो ब्रेक टाइममा आएछ क्या, दिउँसो आएछ। अनि त्यसले चाहिँ त्यो माछा पाउँथ्यो क्या त्यहाँतिर चाहिँ, माछा त्यो खाजा खाने बेला चाहिँ, अनि माछा र त्यो भात नै खान्थ्यौँ, तर भात नै थोरै हुन्थ्यो, अनि त्यो माछाभित्रै हालेर पकाएको हुन्थ्यो क्या भात। अनि त्यो लिएर आइदिएछ क्या, लिएर आइदिएछ। अनि त्यो लिएर आइदिएपछि त्यो खाएँ है। त्यो खाएपछि अलि हो कि हो कि भने जस्तो भयो क्या, अलिकति भनौँ न अलिकति भयो नि, जे पनि खाएपछि त अलिकति अलिक सासा होला जस्तो भयो। अनि त्यसपछि दाइ गइहाल्यो। अनि म सुतिरहेको थिएँ, ल सुतै रेस्ट गरेर केही भयो भने फोन गर भन्यो। अनि मैले नि हुन्छ भने, केही भयो भने त फोन गर्छु भनेर भने। अनि त्यहाँबाट सुतिरहेको थिएँ, लगभग साँझ पऱ्यो, लगभग त्यस्तै 5:30 6 जति बज्न लागेपछि झमक्क हुन्छ क्या। अनि त्यति बज्न लागेपछि म माथि सुतिरहेको थिएँ। अनि त्यहाँ कम्पनी भनौँ न तलको त्यो एल्युमिनियम कम्पनी चाहिँ त्यस्तो नचल्ने, 8 घन्टा मात्रै चल्थ्यो क्या त्यो ड्युटी। अनि त्यति बेला त अब त्यो त्यहाँनिर चाहिँ पुरै बङ्गाली बङ्गालीलाई काम लगाउँथ्यो क्या, अलिक बलियो बलियो त्यो ड्याङ ड्याङ गन हाने जतिकै हान्नुपर्ने। अनि त्यो भएपछि त्यहाँको छुट्यो क्या, त्यहाँ काम छुट्यो, हल्लाले गयो, सबैजना गयो। लगभग 6 बजीतिर त क्लियर भइसकेको थियो त्यहाँनिर होइन, सबैजना गइसकेको थियो, सुनसान भयो। त्यो बोसहरू पनि गयो, मैले थाहा पाइरहेको छु होइन, निदा छैन त्यो ढल्कियो पनि। अनि त्यसपछि एकैछिनपछि लगभग 6:30तिर होला खट्याक्क ढोका बज्यो है, गेट बज्यो। अनि मैले चाहिँ सोचेँ उता पनि छुट्टी भएछ क्या अरे, मोबाइल कम्पनीमा पनि छुट्टी भएछ क्या अरे, दाइ आउनुभयो जस्तो सोचेँ क्या, सोचेँ। अनि त्यहाँबाट होइन रहेछ है। अनि आयो टक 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 आवाज आयो आयो आयो। मलाई चाहिँ डर डर पनि लागेन, न कोही पो अरू पो आयो क्या। आयो अनि त्यो उसमा नि आयो क्या, त्यो माथि नै आयो, माथि नै आयो, माथि नै आइसकेपछि अनि त्यो ढोका त लगाइरहेको थिएँ नि त मैले, अब ढोका लगाएको थिएँ त्यो जस्तै यस्तो घुमाएर खोले पनि भर्खर खोलिने टाइपको क्या, चुकुल लगाएको थिएन। अनि त्यो ढोका घद्राक्क क्या, कसैले आएर ढोका समात्या जस्तो फिलै भएन मलाई, घद्राक्क आफै खुल्यो क्या ढोका, आफै खुल्यो। खुलिसकेपछि सट्ट अनि म जुरुक्क उठेँ त्यहाँनिर, भनौँ न कोही आयो भनेर जुरुक्क उठेँ। उठ्दाखेरि त ठ्याक्क ढोकामा राम्री केटी छ है। त्यो कस्तो भने त्यहाँतिर चाहिँ त्यस्तो केटीहरू चाहिँ यो भेटनामको केटीहरू हुन्थ्यो क्या, त्यस्तो चाहिँ पुरै भेटनामको केटीहरू जस्तो, त्यो कपाल पनि यति यति थाइगट गरेको एकदम राम्री छ होइन, एकदम क्युट लाग्यो क्या, एकदम क्युट केटी ठक्क उभियो। अनि मैले सोचेँ भनौँ न के बिर्सेर चाहिँ तल त्यो एल्युमिनियमतिरमा के बिर्सेर चाहिँ आयो होला, कोही होला भन्ने जस्तो लाग्यो नि त। हामी त उता मोबाइल कम्पनीमा गर्ने, यहाँ तल को को छ के के छ केही पनि थाहा थिएन। अनि आयो होला, अनि सरासर भित्र पसेर ठ्याक्क त्यो जुन मेरो साइडभन्दा यतापट्टि एउटा त्यो टुल जस्तो थियो भनौँ न, टी टेबल भन्ने कि टुल भन्ने त्यस्तै थियो क्या, सानो एउटा, त्यहाँनिर टक्रक्क बसी होइन, बसी यता तलतिर फरक लाछ, अनि यहाँतिर चाहिँ त्यो क्रप टाइपको क्रप टपहरू भन्ने त्यस्तो लाछ होइन। अनि थाइकट काटेको छ, कपाल चाहिँ कैलो छ क्या, एकदम कैलो, पुरै विदेशी भेटनामी जस्तै केटी आएर बस्यो। अनि मलाई झल्यास्स याद आयो कि चप्पल केटीको चप्पल बाहिर राखेर बसेँ भने जुन कहानी भनेको थियो मलाई गाउँमा त्यो पहिला पहिला गराउने दाइहरूले भनेको थियो। अनि त्यो दाइहरूले चाहिँ भने सही रहेछ क्यारे, अब आइ अब यहाँ मबाट नि आइ भन्ने जस्तो फिल भयो क्या मलाई। अनि भइसकेपछि अब केटा मान्छे न हो, केटा मान्छे भएपछि अब त्यति के राम्री युवती केटी आएपछि त मक्ख त परिहाल्छ एक लेभलको। तर मलाई चाहिँ कस्तो भने डर डर पनि लागिरहेको थियो, मक्ख पनि थिएँ म है। अनि मक्ख पनि थिएँ। आएपछि अनि त्यहाँबाट त्यो भनौँ न, अनि मैले बोलेँ उताकै भाषाबाट कुरा गरेँ, कुरा नि गऱ्यो होइन, मजाले गऱ्यो, उसले कुराहरू पनि गऱ्यो, सबै गऱ्यो। अनि त्यहाँबाट म यहीँ बस्छु, यहीँनिर बस्थेँ म पहिल्यैदेखि यहीँ बस्छु नि त म भनेर भन्ने जस्तो कुरा गरेँ क्या। ऊ पहिल्यैदेखि यहीँ बस्थ्यो अरे, उसलाई कम्पनीले दिएको क्वार्टरै हो, अहिले तिमी आएछौ भन्ने जस्तो कुरा गरेँ, मलाई पो उल्टो क्या। अनि ए होला भने मैले के सोचेँ भने बङ्गाली केटी त्यतिको राम्रो हुनु नपर्ने, बङ्गाली छ भन्थ्यो, सायद भेटनामीलाई दिएर रहेछ क्यारे भन्थ्यो। त्यहाँनिर चाहिँ कस्तो भने हाम्रो कम्पनीमा चाहिँ सुपरभाइजरहरू सबै केटी थियो क्या। अनि अब सुपरभाइजरहरू भएपछि त अब उसले दियो होला के अरे क्वार्टर दियो होला भन्ने सोचेँ, मक्क परेँ। त्यसपछि अब बस्नु त पऱ्यो। अनि तिमी तल सुत्ने कि माथि सुत्ने भनेर सोधेँ मैले। अनि उसले म माथि सुत्छु भन्यो त्यो बेडमा। अनि मलाई नै अप्ठ्यारो लाग्यो क्या, अब एउटा केटी मान्छे छ। अनि भनेपछि धन्न मलाई भाषा आउँथ्यो, त्यहाँको भाषा आउँथ्यो, अनि कुरा गर्न सजिलो भयो होइन। अनि भएपछि अनि त्यो खानेकुराहरू बनायो क्या त्यसले, त्यो आएर क्या बनायो ओऱ्यो, खानेकुराहरू बनायो ओऱ्यो। अनि खायौँ, खानेकुराहरू खायौँ। खाइसकेपछि एकछिन म ढल्किरहेको थिएँ, ऊ माथि सुत्छु भनिरहेको थियो। अनि म ढल्किरहेको थिएँ, जस्ट खानासाना खाएँ, ढल्किरहेको थिएँ, त्यो के के गरिरहेको थिएँ, सामसाङ सुमसुम गरिरहेको थिएँ। अनि त्यहाँबाट ढल्किरहेको थिएँ। अनि ठ्याक्कै एकैछिन बस्दा आएर ठ्याक्क मेरै साइडमा आएर सुती के त्यो केटी, जस्ट मेरै साइडमा आएर सुती। मलाई अचम्म लाग्यो। त्यसपछि चाहिँ म फिक्स भएँ कि मलेसियामा चाहिँ अब केटीहरूले यसरी फसाउँछ उस्तो फसाउँछ भनेर सुनेको। अनि त्योपछि मेरो मनमा त्यो कुरा खेल्न थालेको क्या, एकदम थालेको, डर पनि लागिरहेछ। अनि फेरि त्यो त्यहाँतिरको चाहिँ मलेसियन केटीहरूसँग चाहिँ त्यस्तो भयो लाग्यो, केही सम्बन्ध भयो भने चाहिँ मार्छ अरे भन्ने पनि सुनिरहेको थियो। त्यो घाइँ घुइँ कुरा त्यो पहिला पहिला पुरानो बसिरहेकोहरूले सुनाइरहने नि त। अनि नभन्दै आएर सुतिसकेपछि अब भनौँ न अब त्यो बिच अब केटा र केटी सँगै सुतिसकेपछि अनि त्यो बिच भनौँ न अब मैले नि उसलाई अँगालो राति निन्द्रामा अँगालो मार्न पुगेछु, अँगालोसँगालो माऱ्यो, उसले पनि माऱ्यो, सुत्यो। सुतिरहेको थियौँ हामी, सुतिरहेको थियौँ, मलाई त्यस्तो अरू त केही फिल भएन होइन। अनि सँगै सुत्यौँ भनौँ न, जे होस् सँगै सुत्यौँ। सँगै सुतिसकेपछि अनि त्यहाँबाट अब खानासाना पनि पकाएर खुवाएँ। मलाई त एउटा कस्तो भने म बिमारी पनि थिएँ, डाइरिया भइरहेको थियो, एकदम रात भयो मलाई त। अनि फेरि त्यो लगभग 5 बजेतिर होला, 5 अलिक बजेको छैन, लगभग 4 बजे मलाई फेरि कटक्क पेट काटेछ क्या, निन्द्रामै पेट काट्यो, पुरै पेट गडबड भइरहेको क्या मेरो चाहिँ। अनि गडबड भइरह। अनि त्यो भएर म जुरुक्क उठ्छु भन्दाखेरि त्यो छैन, जब उज्यालो हुने पखमा त्यो छैन क्या। अनि यति चाँडै ड्युटी त हुनु नपर्ने, अब कहाँ गएँ भन्ने जस्तो, मैले टोइलेट गएँ भन्ने जस्तो लाग्यो। त्यो टोइलेट गयो भने त फेरि अब म त कुर्नु पऱ्यो भनेर एकछिन बसेँ क्या। एकछिन बसेँ, ढोका उदाङ्गै छ, म बिम्झिँदाखेरि तपाईँको ढोका उदाङ्गै छ होइन, त्यो छैन। अनि नभइसकेपछि अनि अब बसेँ, एकछिन बसेँ, टोइलेट गयो होला भन्ने सोचेँ। अन्त एकछिन बसिरहेँ, अहिले आउँछु नि छैन, भरे आउँछु नि छैन, आएन क्या त्यो, आएन। नआइसकेपछि अनि त्यहाँबाट म गएँ टोइलेट है, टोइलेट गएको, टोइलेट आएन छैन। अनि म टोइलेट सोइलेट बसेँ, आएँ, हातमुखहरू धोएँ है। त्यो अब त्यो पेटहरू त दुखिरहेछ, जे होस् हिजोको भन्दा चाहिँ अलिक कम भइरह। अनि अचम्म लाग्यो मलाई, त्यो केटी किन केही पनि नभनिकन गई, यति बिहानै गई भने जस्तो भयो होइन। अनि त्यहाँबाट मलाई अचम्म भयो। अनि मनमा कुरा खेल्न थाल्यो। अनि आज त ड्युटी जानु थियो, बिहान त ड्युटी जानै पर्ने नि त। गएँ म, कस्तो भने अलि न्याउरो देखेँ अब त्यो भनौँ न अब डाइरिया साइरिया भयो त्यही भएर नि होला भने साथीहरूले पनि त्यति वास्ता गरेनन्। अब गएँ अफिस के अरे कम्पनी गएँ, काम गरेँ। काम गर्दा पनि किन नबोल्या त, किन झ्याउरे देखिरहेछ भनेर तेरो अनुहारै कस्तो कस्तो देखिरह भनेर भन्यो साथीहरूले नि। होइन केही भएको छैन भने डाइरिया भएर होला भने टाढे। अनि त्यो मलाई कसैसँग बोल्न मन पनि थिएन, मेरो दिमागमा त्यही मात्रै खेलिरहेको थियो। हिजो बेलुका आयो त्यो केटीसँग सुतेँ म, त्यो त्यस्तो त्यस्तो क्या, त्यस्तो त्यस्तो कुराहरू मात्रै खेलिरहेको थिएँ। अब दाइ पनि थियो नि त कम्पनीसँग काम, अब दाइसँग कसरी कुरा सेयर गर्ने, त्यो कुराले एकदम तनाव तनाव टेन्सन भइरहेको थियो। अनि नभन्दै गयौँ है, जस्तै मानिलियो। अनि अब ड्युटी टाइम गरेँ, मैले 9 बजी नै गएँ क्या म। अनि म चाहिँ 9 बजी निस्केँ क्या, अरूले चाहिँ ओभर टाइमहरू गऱ्यो। अनि म चाहिँ 9 बजी निस्केँ, सन्चो पनि थिएन, थाहा थियो सबैलाई। अनि त्यति भएपछि निस्केर कम्पनीतर्फ आएँ जुन सुत्ने ठाउँमा है, ढोका खुल्लै थियो क्या आज नि, ढोका खुल्लै थियो। खुल्लै भएपछि अनि म सरासर छिरेँ, पक्का आज नि आएको छ कि भने जस्तो ढुक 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 भइरहेको थियो। अनि नभन्दा टक्क छिरेँ, ढक्रक्क ढोका खुल्लै थियो, रुमको ढोका खुल्लै थियो, बाहिर चप्पल पनि त्यही चप्पल थियो। अनि म सट्ट छिर्दा त मजाले बसिरहेको रहेछ खाटमा होइन। आज चाहिँ सेतो ड्रेस लगाएको थिएँ फेरि, आज एकदम सेतो ड्रेस लगाएको थिएँ। अनि कपाल पनि सेतो खैरो खैरो होइन, पुरै सेतो देखेँ क्या मैले मान्छे। अनि त्यहाँबाट सेतो देखेँ। अनि खानाहरू पनि पाकिसकेको थियो होइन। अनि मलाई चाहिँ कता कता यही खाना खाएर चाहिँ मलाई डाइरिया भइरहेछ कि भने जस्तो फिल भइरहेको थियो होइन। अनि त्यहाँबाट जस्ट अनि उनी आइसकेपछि अनि मैले सोधेँ क्या, किन बिहान चाँडै गयौ भनेर सोधेँ। मेरो चाँडै काम हुन्छ नि बिहान, म त बिहान पुग्नै पर्छ भने जस्तो कुरा गरेँ। अनि अब ए भनेर भने मैले त्यस्तो निधि खोजी गरिनँ, त्यो चासो लिएर कुरा गरिनँ क्या, गरिनँ। अनि अब खाना खाउँ न त, त्यसो सुतौँ, मलाई पनि गाह्रो भएको छ भनेर भने। जुन भनौँ न एक रात हामी सँगै सुतेपछि चाहिँ कस्तो भने बुढाबुढी जस्तै फिल भइरहेको थियो क्या, मलाई पनि त्यस्तै फिल भइरहेको थियो, अनि उता नि बुढाबुढी जस्तै फिल भइरहेको थियो। अनि भएपछि अनि त्यो भन्यो, भनिसकेपछि अनि त्यहाँबाट खानासाना खायौँ, खाएर सुत्यौँ। सुतेपछि चाहिँ अब जस्ट हामी चाहिँ त्यो दिन के भयो भने त्यो दिन अब भइहाल्यो। अनि त्यो दिन सुत्यो, फेरि सँगै सुती आएर सँगै सुती। अनि सुतिसकेपछि मैले गफ गर्ने ट्राई गरेँ क्या, उसँग गफ गर्ने ट्राई गरेँ। अनि त्यो दिन बेलुका उसले सुतेर बोल्दाखेरि चाहिँ कस्तो घग्रक घग्रक गरे जस्तो आवाजमा बोलिरहेको थियो क्या, अलिकति कस्तो सन्चो नभएको रुगाहरू लागेको आवाजमा जस्तो बोलिरहेको थिएँ। अनि त्यहाँबाट त्यसले रेगुलर आएर मलाई खाना पकाइदिन थालेँ, सँगै सुत्न थालेँ, कन्टिन्यू हाम्रो त्यो चलिरह्यो क्या, चलिरह्यो त्यो सुत्यो। अनि फेरि म बिहान उठ्दाखेरि ऊ नहुने क्या, हराउने होइन, ऊ हराउने। अनि हराइसकेपछि अब त्यस्तो हाम्रो लगभग 15 दिन जति चलिसकेको थियो। मैले दाइहरूलाई पनि सेयर गरेको थिइनँ, कसैलाई पनि भनेको थिइनँ क्या। अनि 15 दिनपछि मलाई मेरो दाइले भनौँ फुपूको छोराले नोटिस गरेछ। लगभग हामी नोटिस गरेपछि चाहिँ के भयो भने के अरे म दुब्लाउँदै गएछु रे क्या, म दुब्लाउँदै गएछु रे। अनि त्यहाँबाट भनौँ न सलाकसिलिकै भइसकेको छु, अनुहारै भूतले फोटो खिचे जस्तो भइसकेको छ तेरो, के भयो तँलाई, किन टेन्सन, एक्लै बस्नु पऱ्यो भने टेन्सन भयो भनेर भने जस्तो क्वेसन गर्यो। गरिसकेपछि मैले त्यस्तो केही पनि भन्न चाहिनँ क्या, यस्तो छ उस्तो छ, रुममा आएर यस्तो दुईजना बस्छौँ हामी भने जस्तो भयो, केही पनि भन्न चाहिनँ। अनि सबैजनाले क्या साथीहरूले गाली गर्न थाल्यो, तँ के भएको, दुब्लाइसकिस्, खानाकुरो भइसक्यो भन्यो। अनि मलाई कता कता कस्तो डर डर पनि लाग्यो क्या। अनि मैले कुरा सेयर गरेँ, दाइलाई कुरा सेयर गरेँ क्या। दाइले यता बोलाएँ, बोलाइसकेपछि अनि सेयर गरेँ। अनि त्यहाँबाट सेयर गरेपछि दाइ यस्तो यस्तो हुन्छ रुममा, यस्तो के हो के हो, अब जस्तै मानिलिउँ लेडिज आउँछ अनि खानासाना नि बनाइदिइसकेको हुन्छ, अब अनि म त उसँग बसेको 15 दिन जस्तो भइसक्यो भनेर सेयर गरेँ राम्रैसँग। दाइलाई सबै कुरा भने सुरुदेखिको यस्तो भयो यस्तो भयो, यसरी खाना पकाएँ, त्यो खाना खाएँ मलाई डाइरिया भयो, यस्तो भयो यस्तो भयो भनेर डाइरिया भए बेलादेखिको कुरा सेयर गरेँ। अनि यस्तरी खाना पनि पकाइदिन्छ, सँगै सुत्छ, फेरि बिहान हुँदिन्न, लगभग उज्यालो हुने पखतिर चाहिँ हुँदैन, मलाई नि केही नभनी जान्छ, बिहान चाहिँ कहाँ जान्छ के गर्छ केही थाहा हुन्न, बेलुका म जाँदा खानासाना बनाएर बस्या हुन्छ भनेर भने। भनिसकेपछि दाइले पनि पहिला चाहिँ कस्तो भने मलेसियातिरकै केटीकै शङ्का गरे क्या, जस्तै इन्डोनेसियाको भियतनामको केटीहरू हो कि, अब त्यस्तोले त पैसा नि धुच्छ हेर भन्ने जस्तो कुरा गर्यो। अनि त्यहाँनिर दाइहरूसँगै जाने भनौँ हामीसँगै जाने एउटा तामाङ साथी थियो क्या, अनि ऊ चाहिँ तान्त्रिक रहेछ। यतातिर चाहिँ यता काठमाडौँतिर नि कता बौद्धतिरकै कहाँनिर बसेर पुरै झारफुक गर्ने पहिला, अनि यतातिर केही सिप नलागेर चाहिँ उता लागेको रहेछ, विदेश गएर रहेछ, मलेसिया गएर रहेछ होइन। अनि त्यो तान्त्रिक साथीले सुनिरहेको थियो, अनि सुनिरहेको थियो, अनि तट मरा यो केही पनि होइन, यो इन्डोनेसिया केटी नै होइन, भियतनाम केटी नै होइन, यो चाहिँ कि आत्मा हो कि किचकन्ने हो भनेर भन्यो। त्यसपछि म तर्सेँ झसङ्गै, यस्तो सातो उड्यो नि दाइले, त्यो तामाङ दाइले त्यति भनेपछि मेरो सातो पुत्लो उड्यो होइन। उडिसकेपछि अनि दाइले पनि त्यहाँ पछि अर्कै शङ्का गर्न थाले, अनि अर्कै शङ्का गर्न थाल्यो। अनि भने सुने अरे कति त किचकन्नेले पछि लाग्छ अरे, किचकन्ने फेरि एक महिनाभित्रमा चाहिँ खाने रहेछ क्या, जस्तै किचकन्नेले चाहिँ खाने रहेछ। त्यही भएर म सुक्दै गएको रहेछ क्या त्यस्तो त्यो अब भनौँ न उसँग खाने बस्ने उठ्ने गरेपछि अनि म सुक्दै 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 गएर मेरो खुट्टै यत्रो भइसकेको थियो, लगभग यत्रो भइसकेको थियो क्या 15 दिनमा। अनि भइसकेको थियो, भइसकेपछि अनि त्यहाँबाट अब भनौँ न अब मलाई डर लाग्यो, डर लाग्यो। अब त्यसपछि त डर लाग्यो। अनि दाइले सिकायो ल यस्तो यस्तो गर। त्यो दाइले चाहिँ के भन्यो भने एउटा यति लामो ऊ लैजा, धागो लैजा, नैलुङको धागो त्यो सानो पाउँथ्यो क्या, त्यो लैजा, हे आज राति तैँले जसरी हुन्छ त्यसको खुट्टामा बाँध्दे, त्यो बिहान कहाँ उठेर जान्छ तँलाई नभनिकन जानु त्यही हो, त यदि इन्डोनेसिया भियतनामको केटी तँसँग बस्न आएको, तँलाई उ गर्न आयो भने गफ गर्थ्यो होला, बिहान ड्युटी जाने बेला सँगै जान्थिस् होला, के गर्थेस् होला। त बिहान चाहिँ बिहान उज्यालो भएपछि उज्यालो रिमरिम हुन बित्तिकै उनीहरू बस्दैन अरे क्या, उनीहरूको थन्कोमा गइहाल्छ अरे क्या। अनि त्यहाँबाट त्यसो भन्यो। अनि त्यो खुट्टामा तैँले जसरी हुन्छ बाँधेर बाँध्दै भनेर भन्यो होइन। अनि अब बाँध्ने भन्यो, त्यो दाइले पनि त्यसै भन्यो। अब मलाई त जानै डर लाग्यो नि त्यहाँ, अब एकदम डर लाग्यो क्या। अरू लिएर गयो त अब नदेख्ने, अरू गयो भने त अब नआउला के गर्ला भन्ने भयो, झन् मलाई के गर्ला कि भन्ने भयो। त्यो तान्त्रिकले तैँ नै जानुपर्छ, तैँले यति आँट देखाइनस् भने तँ मर्छस् भन्ने जस्तो कुरा गर्यो है। अनि त्यहाँबाट अब के गर्ने त भने बोसहरूलाई कुरा सेयर गरेको छैन, त्यति बेलासम्म सेयर गरेको छैन होइन। अनि सेयर नगरिसकेपछि अनि एकदमै गाह्रो भयो है, एकदमै गाह्रो भयो। डढाइ डढाइ गएँ, डढाइ डढाइ गएँ। अनि गएपछि हिजोसम्म अब 15 दिनसम्म मैले त्यो गर्दा उसँग खाँदा उसँग सुत्दा मलाई केही फिल भएन। जब आजबाट त्यो दाइहरूले त्यसो भनेबाट मलाई एकदमै डर पनि लाग्यो। म गेटबाट छिरेँ, एकदमै डढाइ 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 भर्याङहरू चढेँ। चढ्दै गएपछि अनि त्यही जहिले हुने कन्टिन्यू भइरहेछ। अनि त्यहाँ कस्तो त्यो खानसान भएर मजाले बसिरहेछ। अनि त्यहाँबाट म सट्ट छिरेँ, उसले मलाई पिलिक्क हेऱ्यो, उसको हेराइमै डर लाग्न थाल्यो क्या मलाई। उसले कस्तो सेतो आँखा पल्टाएर हेरे जस्तो लाग्न थाल्यो। अनि मेरो जति बेरै नजर चाहिँ उहीपट्टि मात्रै गइरहेको थियो क्या, उहीपट्टि मात्रै गइरहेको थियो। यसले के गर्छ, कस्तो हावभाव गर्छ, यो केटी नै हो कि यो भूत हो कि भने जस्तो ऊपट्टि गइरहेको थियो होइन, नजर उहीपट्टि गइरहेको थियो। अनि त्यहाँबाट मलाई अब त्यस्तै सिकाएको छ, मैले त्यो धागो किनेर पनि हालेको छु, खल्तीमा हालेको छु, उसलाई केही भनेको छैन मैले। अनि खानसान पकाएको छ, अब खानसान नखाउँ भने उसले मलाई खाला भन्ने भयो। त्यहाँपछि त डर लाग्यो क्या मलाई, एकदमै डर लाग्यो। अनि अब खानासाना खाएँ है, खानासाना मजाले खाएँ। खाइसकेपछि अनि बस्यौँ, गफ गरेँ। मैले सिटदेखि पुच्चारसम्म न्यालिरहेको छु क्या अब चाहिँ है, न्यालिरहेको छु। अनि त्यो जस्तै मान्छेहरूले खुट्टा चाहिँ पछाडि फर्किया हुन्छ किचकन्याको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि मैले कता कता झाइर झुकुरी मैले सुनेँ, मैले त्यस्तो स्टोरीहरू गाउँतिर बुढापाकाले सुनाए पनि म त्यस्तो ध्यान दिएर सुन्दिनँ थिएँ क्या। अनि खुट्टा हेर्न खोज्छु, यसो गर्न खोज्छु, बस्या छ मस्त बस्या, त्यो सुरालले छोपेको अलिकति देखाएको छ। अनि मैले जस्तो अब त्यो न बुढिउन्टो हो न त्यो कुर्कुचो हो क्या, अगाडि नै छ। मलाई के लाग्न थाल्यो भने पछाडि फर्किएको हुन्छ भनेपछि चाहिँ मलाई कस्तो फिल लाग्न थाल्यो भने त्यो खुट्टो न बुढी उठाएको हो त्यो, न चाहिँ कुर्कुच्चो हो भन्ने जस्तो भयो होइन। त्यो भएपछि एकदमै अब डर लागिरहेको क्या मलाई। अनि गफ गरिरहेछ। अनि मैले के भने सुतेँ, त्यो निदाएको बेलामा बान भनेको थियो नि त दाइले, तान्त्रिक दाइले अब। अनि निदाएको बेलामा बान भनेको थियो। अनि गफ गरेँ, अब सुतौँ भने ल सुत भन्यो। अनि म यसो ढल्केँ, मलाई त के निन्द्रा लाग्थ्यो, त्यो निन्द्रा लाग्ने त कुरै भन नि, त्यत्रो भने यो भूत हो भने चाहिँ पक्कै भूत हो, न किचकन्ने हो कि आत्मा हो भने दाइहरूले। मलाई चाहिँ फेरि त्यो अगाडि परेपछि त्यस्तो त लागेको छैन, यो मान्छे हो जस्तो नि फिल भइरहेछ। एक मनले चाहिँ न यो भूत हो न यो प्रेत हो भन्ने जस्तो भइरहेछ है। म सुतेँ, निन्द्रा लागेको छैन। अनि हेर्छु यो सुत्ला र खुट्टा बान्छु भन्छु, सुत्दैन है, ऊ सुत्दै सुत्दैन क्या। पक्कै यसले थाहा पायो भने जस्तो मलाई फिल भयो, यो पक्कै भूतै रहेछ भन्ने जस्तो झन् झन् डर लाग्न थाल्यो मलाई। म ढल्किसकेँ होइन। अनि मैले सुत न, तिमी नि सुत, तिमीलाई थकाइ लागेको छैन? अँ तपाईँ सुत्नु, म सुत्दिनँ अहिले भन्छेँ क्या, उताकै भाषामा भन्छ, फेरि उताकै भाषामा, अब भूत पनि उताको भाषामा बोल्ने भनेपछि त अचम्मै भएन होइन। अनि भन्छे, भनिसकेपछि मलाई अचम्म लाग्यो, म रातो पिरो त्यो भन्यो खाङ्राङ खुङ्रुङ भइसक्यो मलाई। त्यो अहिलेको क्षण तपाईँहरूलाई अहिलेको क्षण सम्झिँदाखेरि, म त्यो क्षण सम्झिँदाखेरि म अहिले नि त्यो सालकसुलुकै भइसक्यो जस्तो फिल भइरहेको क्या मलाई। अनि ऊ सुत्दिन्न है, अब राति जसरी हुन्छ बान, नभए तँलाई एक महिनामा खान्छ भनेको छ। मलाई टेन्सन लाग्न थाल्यो, टेन्सनले औडा भइरहेको होइन, के गरौँ के गरौँ के गरौँ भइरहेछ। अनि त्यहाँबाट त्यो अब एकछिनपछि सुत्ला नि त भनेर म यसो ढल्केँ, म अब सुक्कै भएछु। त्यो कति बेर सुत्यो कति बेर उठ्यो मलाई थाहा पाइनँ। अनि धागो खल्तीको खल्तीमै रहेछ। बिहान उठ्दा म त्यो दिन बाँध्न सफल भइनँ है, त्यो दिन बाँध्न सफल भइनँ। त्यो सुत्दै सुतिनँ, त्यसले थाहा पाइ जस्तो लाग्यो मलाई। अनि सुत्दै सुतिनँ। अनि नसुतिसकेपछि अब के गर्ने त भन्नुभयो।
अनि दाइले चाहिँ अब भनौँ न, अनि आएँ भोलिपल्ट बिहान आएँ, न्याउरो अनुहार लाएर आएँ भनौँ न। अनि बानिस त भन्यो क्या, आउन आउने बानिस त डोडी भनेर भन्यो। अनि कहाँबाट बान्नु, अब ऊ सुत्दै सुतेन, रातभरि सुतेन। अब म फेरि काम गरेर गएँ, थकेर लाग्यो, सन्चो पनि थिएन, म भसक्कै भएछु दाइ, म बिम्जिँदा ऊ थिएन भनेर भने। ठ्याक तैँले गर्दैनस् त अब एक महिना मर्छस् भनेर भित्र पस्यो क्या दाइ। अनि मलाई अचम्म लाग्यो। अनि दाइले चाहिँ मेरै आफ्नै फुपूको छोराले चाहिँ अनि अब जसरी हुन्छ बान्न, अब के गर्ने त, अब यो पक्कै किचकन्ने हो भन्छ दाइ, हाम्रो हिजो बेलुका नि कुरा भयो रुममा भनेर भन्यो। अनि त्यसपछि आफूलाई डर लाएर के भन्नु नि, अनि त्यो काम गर्नै सकेको छैन कि मलाई, पुरै त्यही मात्रै दिमागमा त्यही खेल्या छ, जति बेर त्यही खेल्या छ। अब कति बेर चाहिँ त्यो रुममा जाने, कहिले त्यो बान्ने र त्यो कहिले हट्छ मबाट, त्यो पिछा कहिले हट्छ भने जस्तो भयो। अनि भइसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने भयो नि त, अब औडा भइरहेको थियो। अनि अब ड्युटी छुट्यो, ड्युटी छुटेपछि अनि त्यहाँबाट त्यो तान्त्रिक दाइलाई भेटेँ क्या मैले, दाइ मैले यस्तो यस्तो गर्न अब सक्ला जस्तो छैन, अनि तपाईँहरू पनि जानुपर्ने भयो भनेर भन्यो। अनि हामी गएर हुँदैन क्या भनेर भन्नुभयो क्या, हामी गएर हुँदैन, हेर अब जे गर्ने तैँले नै गर्नुपर्छ, हामीले गरेर केही पनि हुँदैन त्यहाँ भन्ने जस्तो कुरा गर्यो। अनि हुन नि हो फेरि होइन, अब दाइहरू गएपछि त नहोला। अनि त्यहाँबाट ल आज चाहिँ जसरी हुन्छ बान्नाको त्यो बिहान त चलाक भएर सुत, बिहान ट्याक्क ऊ कहाँ जान्छ, धागो एकदम लामो छ हेर, यो धागो पन्छ्याउँदै अनि हामी सबै जाउँला भन्यो। ठ्याक्क सन्डे पनि थियो क्या, आज स्याटरडे हो, भोलिपल्ट सन्डे थियो। आज चाहिँ तैँले बानिस् भने हाम्रो भोलि छुट्टी नै छ, अनि सबै भएर यो सब पन्छाउन सक्छौँ हामी भनेर भन्यो। म गरिदिन्छु भन्ने जस्तो कुरा गर्यो दाइले, अरू अरू विद्या जे गर्नु पनि म गर्छु, तैँले काम डोरी मात्रै बाँध भनेको थियो। आज मैले जसरी बान्नु छ क्या। अनि सोच्दै सोच्दै गएँ है, डर लाग्यो छ, अनि अब सुत्छ कि सुत्दैन आज भन्ने भइरहेको नि त मलाई। अनि त्यहाँबाट भइरहेपछि अनि त्यहाँबाट मैले एउटा आइडिया लाएँ, जुक्ति लाएँ, यो मान्छे जस्तै गफ गर्छ, अनि यसलाई पनि आज म लगेर रक्सी खुवाउँछु भन्ने जस्तो सोच आयो क्या मेरो मनमा नै क्या, मनमा नै खुवाउँछु जस्तो सोच आयो। अनि रक्सी किनिनँ, त्यो बेला 14%को त्यो 14% अल्कोहल हुन्थ्यो क्या, जस्तै हाम्रो यहाँ नेपालमा त 7% 8% हुन्छ नि त, त्यहाँ 14% अल्कोहल हुन्थ्यो। अनि त्यो दुईवटा बेर किनेँ क्या, can बेर किनेँ, दुईवटा बेर किनेँ। अनि किनेर एउटा आधी सलक्कै खाएँ, घ्वाटघ्वाटी खाएँ क्या, त्यो आँट बढाउनु छ क्या मलाई आज। अनि घ्वाटघ्वाटी खाएँ, खाइसकेपछि अनि त्यहाँबाट त्यो आधी पनि यहीँ खान्छु, अनि फेरि त्यसलाई लगेर एउटा खुवाउँछु, म दुईवटा खान्छु आज, म मात्छु भन्ने जस्तो फिल भयो क्या। अनि मैले त्यो अर्को पनि किनेँ, फेरि खाएँ होइन, खाएँ। अनि एउटा चाहिँ त्यसलाई लगेर गएँ क्या, लगेर गएँ। लिएर गएपछि अनि त्यहाँबाट गएको मजाले बसिरहेछ है, टक्क बसिरहेछ। आज चाहिँ कस्तो भने अब घरमा श्रीमतीहरू श्रीमान श्रीमती झगडा परे जस्तो, अब म ढिला गएँ भनेर, म मातेर गएँ भनेर ऊ रिसाएर बसेको जस्तो ठुस्स परेर बसिरहेछ क्या फेरि। त्यो देखेपछि मलाई कस्तो त्यो मेरो माइन्ड डाइभर्ट भयो क्या, त्यो माइन्ड डाइभर्ट भयो कि यो त पक्कै केटी नै हो यार, यिनीहरूले यो नचाहेको कुरा गरे हो जस्तो मनमा नै खेल्न थाल्यो क्या कुरा, त्यो त्यस्तो हुन थाल्यो क्या। अनि त्यहाँबाट हुन थालेपछि त अब के गर्ने, अनि मैले तिमीलाई बेर ल्याइदिएको छु खाऊ भनेर भने, म खान्न भने है, खान्न भने मैले धेरैचोटि कर लाएँ क्या, उसलाई कर लाएँ। अनि त्यसपछि खाना हाल भने, अनि त्यहाँबाट खाना खाएँ है, दुईजनाले खाना खायौँ, उसले पनि खायो, सँगै बसेर खाइरहेछ क्या, खाना खाइरहेछ। न मलाई त्यो भ्रम भयो हो न के भयो होइन, खाइरहेछ, खानै खाइरहेछ, खानै त हो त्यो, बाँचिरहेको छु म त्यत्रो दिन भनेपछि खानै हो, खाइरहेको छु। अनि त्यो बेर खाउँ भने मैले जसरी हुन्छ उसलाई कर लाएर खुवाएँ क्या, त्यो बेर खुवाएँ, खाएँ, आधी जस्तो खाएँ। खाइसकेपछि अनि त्यहाँबाट आज म एकछिन मात्या छु, म यहाँ बस्छु एकछिन मोबाइल चलाउँछु, तिमी सुत भने क्या त्यसलाई, फर्स्ट सुत भने, सुत भने भनिसकेपछि अनि त्यहाँबाट अब सुतेँ। अब ऊ ढल्क्यो क्या, ऊ ढल्क्यो, ढल्किसकेपछि म बसिरहेको छु, मेरो धुन कहाँ, मलाई त्यो दुईवटा बेरले छोडिसकेको छ, 14% बेर खाएको, त्यो अरू बेला भए त्यो ल्याङै भएर रोडमै सुत्ने हुन्छ त्यो दुईवटा बेर खायो भने है। अब 14% 14 दुना कति हुन्छ, लगभग 28% हुन्छ है। ओहो, 28% अल्कोहल खाएपछि त्यहीँ ढल्ने त भइहाल्छ। अनि त्यो सुत्यो, ढल्क्यो है, त्यो निदा जस्तो गऱ्यो। अनि मैले बिस्तारै क्या त्यो उसको त्यो यस्तो फरक जस्तो लगाएको छ, त्यो फ्रक सारेँ क्या, सारेँ, त्यो सलक्क उता फर्क्यो क्या, मेरो सातो उडेर म झडक्कै उठेछु क्या त्यति बेला आत्तिएर क्या। अब यसले थाहा भए मार्छ, अब म यो भूत रहेछ भने त मलाई खान्छ भन्ने जस्तो भइहाल्यो है। अनि त्यहाँबाट के गर्ने गर्ने भयो म। अनि त्योपछि ऊ त फर्केको मात्रै रहेछ। अनि यो एकैछिन रुङ्गेँ है, रुङ्गेको छु अब मस्त रुङ्गेको छु, उसलाई रुङ्गेको छु। अनि अब के गरी बान्ने भन्ने जस्तो भयो नि त मलाई। अनि नभन्दै अनि उसको त्यो भनौँ न त्यो डोरीलाई ट्याक्क त्यो सुर्केन जस्तो बनाएर गोलो बनाएर खुट्टामा सलक्क छिर्ने बनाएँ, त्यहीँनिर बसेर बनाएँ। अनि ऊ उता फर्केर सुतिरहेको थिएँ, लगभग 2:30-3 बज्न लागेको थियो होला। त्यो मध्य निन्द्रामा पऱ्यो जस्तो लाग्यो मलाई, म सुत्या छैन है, सुत्या छैन, मध्य निन्द्रामा पऱ्यो जस्तो लाग्यो। अनि लगाइसकेपछि अनि म बसिरहेको थिएँ, उभिएर यसरी बसिरहेको थिएँ। अनि त्यहाँबाट त्यो निन्द्रामा पऱ्यो अब जस्तो लाग्यो, यसो हेरेँ भस भस निदाएको छैन। अनि निदाइसकेपछि अनि मैले त्यो सारेँ क्या, त्यो फरकहरू सारेँ। सार्दाखेरि त मेरो आमै खुट्टा त ठ्याक्क उल्टो क्या, खुट्टा त पछाडि नै फर्केको रहेछ क्या। अब म त्यहाँनिर मेरो सास झन्नै गयो, सास झन्नै निस्क्यो। त्यो डर लागेको चाहिँ खुट्टा सलक्कै उल्टो फर्किएको छ होइन। म त्यो डरले मुटु ढुकढुक भइसक्यो। अब त्यो यस्तो काम्दै हालेँ क्या मैले त्यो डोरी, त्यो धागो यस्तो काम्दै खुट्टामा हालेँ, हाल्न सफल भएँ म, ढुक्क भएँ। त्यसपछि सफल त भएँ, तर मलाई त्यो भूत रहेछ भनेर, त्यो किचकन्ने नै रहेछ भनेर मलाई त्यो उनै भइहाल्यो नि। त्यसपछि त अब खुट्टा उल्टो देखिसकेँ मैले, सल्लक्कै फर्केको होइन। देखिसकेपछि त यत्रो दिन मैले खुट्टा सुट्टा हेर्ने अब कोसिस गरिनँ, कोसिस त गरेँ, अब देख्दै देखिनँ होइन। नभन्दा मैले बुढी भने त्यो कुर्कुच्चै फर्केर रहेछ क्या अघि भनेको। अनि मलाई कहाँ निन्द्रा लाग्नु, त्यो रक्सी त कहाँ पुग्यो पुग्यो, त्यो बियर कहाँ पुग्यो पुग्यो थाहा छैन। अनि त्यो जुन त्यसले भनौँ न आधी बियर खाएर आधी बियर थियो, अब त्यो खाउँ भने त्यसको जुठो भयो क्या। मलाई हिजोसम्म त्यसले पकाएको भात खाना हुन्थ्यो, त्योसँग बसेर भन्थ्यो, त्योसँग सुतेँ, त्यत्रो उसँग सुतेर बस्दासम्म मैले खुट्टा याद गरिनँ छु कि म अब केटा मान्छे त्यस्तो हुँदो रहेछन् भन्ने पनि भयो। अनि त्यहाँबाट डर लागेको चाहिँ म बसेको छु धमधम्ती, अब त कहाँ सुत्ने, अब सुत्यो भने त खाइहाल्छ नि भन्ने भयो, धमधम्ती बसेको छु। अनि नभन्दै उज्यालो हुँदा होइन म त्यो झन् यस्तोमै अडेस लाएर बसिरहेको थिएँ, त्यहाँनिर ग्यास चुलो भयो, यता ग्यास चुलो यसरी अडेस लाएर बसिरहेको थिएँ। यसो गर्दाखेरि टाउको ट्याक्क गएर म झपक्क भए जस्तो मात्रै भएछु क्या, झपक्क हुँदै झस्याङ्ग हुँदै हुँदो रहेछु कि म चाहिँ त्यो निन्द्राले एक त डर छ, थरथरै काम छुट्याएको छ होइन। अब त्यो फोन गरौँ र कसैलाई बोलाउँ भने पनि अब यसले मलाई खान्छ पहिला, अरू आइपुग्दा खाइसक्छ भन्ने जस्तो डर भयो है। अनि डर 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 भयो होइन, मुटुै हलिरहेछ तपाईँसँग अहिले यो सेयर गर्दा पनि होइन। अनि त्यो भएपछि अनि के गर्ने त भनेपछि म त्यस्तो काम छुटेर बसिरहेको थिएँ, म झपक्क हुने बेला ठ्याक्क उज्यालो हुने बख बज त्यो छैन, त्यो छैन है। अनि त्यो धागो चाहिँ गएछ है, बेटारिँदै बेटारिँदै गएछ। अनि गएपछि त्यो नभएपछि अनि मैले हत्तनपत्त दाइहरूलाई फोन गरेँ, ल आउनु, ल मैले बाँधेँ, यो गयो धागो गइरहेछ भनेर भन्यो। अनि हामी बिहान पख त्यो धागो त्यो पैट्याउँदै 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 गएँ क्या, गएँ। त्योभन्दा अलि उतापट्टि चाहिँ त्यो त्यहाँतिर चाहिँ मान्छे गाड थियो क्या, मैले चाहिँ गाड थियो। अनि त्यो जुन मान्छे गाड्ने ठाउँमै पुग्यो क्या, त्यो धागो पुगेर अड्क्यो। अनि यस्तो भुइँमा यस्तो तान्दाखेरि चाहिँ त्यो सट्ट भुइँमा गाडिरहेको हुँदो रहेछ क्या धागो। अनि तान्दै तान्दै जाँदाखेरि त्यहाँनिरबाट यति लामो, यत्रै लामो हो, त्यत्रो धेरै ठुलो पनि छैन, यत्रै लामो नली खुट्टाको हड्डी निस्क्यो क्या, हड्डी निस्क्यो। अनि त्यो हड्डी निस्किएपछि अनि त्यो दाइले चाहिँ तान्तिक दाइले भन्यो अब यो हड्डीलाई खाक बनाएर खरानी बनाएर जलाइसकेपछि मात्रै तँलाई पिछा छोड्छ, नभए तँलाई खान्छ हेर भन्यो। अनि त्यो झिक्यो, अब झिकिसकेपछि त अब जलाउन त दाइ, अब यस्तो हो भने त जलाउँ भने। अनि ल्याएर जलायौँ क्या हामीले, जलायौँ ओऱ्यौँ, त्यसलाई खाकै बनाएर पुरै गऱ्यौँ। अनि उहाँले त्यो के के गरिदिनु भयो, मलाई फुकफाक गरिदिनु भयो, चामलहरूले नि हान्नुभयो, उ गर्नुभयो। अनि त्यसपछि अलिक शान्त भयो। अनि त्यसपछि हामीले त्यो एउटा बोस थियो, त्यो कुरा सेयर गऱ्यौँ, यस्तो यस्तो भयो, यस्तो यस्तो रहेछ, यस्तो यस्तो भयो भन्दाखेरि अनि त्यो बोसले के भन्यो भने त्योभन्दा 2 वर्ष अगाडि त्यहाँनिर भियतनामी जोडी, लभ जोडी बस्थ्यो अरे, एकदमै माया गर्थ्यो अरे क्या त्यो केटीले चाहिँ त्यो केटालाई एकदमै माया गर्थ्यो अरे। अनि त्यो जोडी बस्थ्यो। अनि त्यो के कारणले झगडा परेर चाहिँ त्यो केटी चाहिँ त्यहीँनिर झुन्डेर मरेको रहेछ क्या, त्यही रुमभित्र नै झुन्डेर मरेको रहेछ। त्यही बेडमा यसरी यस्तो थियो अरे, घुँडा पनि टेकेर, अनि त्यो घुँडा टेके टेकै थियो अरे, केटी यस्तो मरेको थियो, न केटाले मार्यो न अथवा गर्यो। अनि त्यही भएर चाहिँ त्यसको आत्मा आएको होला भन्ने जस्तो हामीलाई पछि चाहिँ शङ्का भयो। त्यसको आत्मा चाहिँ किचकन्ने भएछ, त्यो केटी चाहिँ किचकन्ने भएछ भन्ने जस्तो शङ्का भयो होइन। तर त्यो एकदमै डेन्जर क्षण भोगेँ मैले मलेसियामा होइन, त्यस्तो डेन्जर भएको छ मलाई, त्यो दाइले गर्दा मात्रै बचेको हो म होइन, नभए चाहिँ म बच्न सक्दिनँ थिएँ भनेर चाहिँ हामीलाई राजन श्रेष्ठजीले दोलखाबाट पठाउनु भएको हो। यो घटना चाहिँ उहाँले भोग्नु भएको र म चाहिँ राजन श्रेष्ठ भएर चाहिँ मैले तपाईँहरूमा प्रस्तुत गरिरहेको हो। अघिदेखि यो घटना चाहिँ मेरो जीवनको होइन, राजन श्रेष्ठजीको जीवनको। राजन श्रेष्ठजी, तपाईँको घटना हामीले जस्तो काको तस्तै हामीले प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि तपाईँले पनि सुनेर सेयर गरेर लाइक गरेर साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ। अब हामी यस्तै यस्तै घटना तपाईँहरूले पनि पठाइराख्नुहोस्, हामी तपाईँहरूको घटना पनि प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।